यसरी बोक्दैछु साथीहरू, हेर्नु त। आम्मामामा, मैले त माछा क्या हो हालिदिने हो साथीहरू। अर्को सालदेखि चाहिँ मल त है बोक्नै नसक्ने हुन्छ नि बुढी। Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु भन्नुपर्छ। र आज हजुरहरूको लागि केही विषयवस्तु ल्याएको छु भने आज चाहिँ हाम्रो गाउँघरमा चाहिँ पानी परेको, हिजो अस्तिदेखि पानी परिरहेको थियो र आज चाहिँ हामी चाहिँ मल बोक्ने तयारीको अवस्थामा हामी चाहिँ मल बोक्नको लागि चाहिँ म तयारी भइसकेको छु साथीहरू। तयारी भएर चाहिँ यति बेला म डोका बोकेर साथीहरू मल खन्नको लागि हिँडिरहेको छु साथीहरू। यति बेला ठ्याक्कै अब चाहिँ हामी मल बोक्न पर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ म मल खन्न लाग्छु है त। मल खन्छु अनि बोक्छु, लग्छु, बारीमा खनाउँछु साथीहरू। अब जोत्नु पर्ने हुन्छ। हाम्रो गाउँहरू देखिरहेको तलतिर। ल साथीहरू, म खन्दैछु है त। ल साथीहरू, मैले चाहिँ यहाँ मल खन्दैछु साथीहरू। यति बेला अब यहाँ डोकामा भरेर हामी चाहिँ लगेर जानुपर्ने हुन्छ तल बारीतिर। यो यहाँ यसरी खन्नुपर्छ साथीहरू। अहिले हाम्रो मल चाहिँ यस्तो किन छ भन्नु होला, तर किन यस्तो छ भनेपछि हाम्रो मल चाहिँ पहिले हामीले भैँसी पालेको भर्खरबाट हो, पहिला थियो तर त्यो गाईहरू थियो, गाईहरू मरेपछि भैँसी भर्खर ल्यायौँ। त्यही भएको हुनाले चाहिँ मल चाहिँ अहिले खासै गलेको छैन साथीहरू। यो साल चाहिँ अलिअलि बारीमा यति यति हालिदिने हो साथीहरू।
छेट्टो फाल्यो नि।
अर्को सालदेखि चाहिँ मल त है बोक्नै नसक्ने हुन्छ नि बुढी। त्यही भएर साथीहरू अहिले चाहिँ मल छैन, यसै छ होइन। यसरी हामी खन्दा बोक्छौँ। बुढीले यसमा बोक्छन्, मैले यसमा। बुढीले चाहिँ अहिले मैले भिडियो बनाउनु लगाएको छु साथीहरू। हामी यसरी बोक्छौँ।
दोकान चाहिँ थियो साथीहरू, दोकान छैन।
डोको नि यस्तो छ,
मलाई एकदम टेन्सन लाग्छ साथीहरू। आशिष खुसी हुनुभएको, आशिषको सब्सक्राइब बढिरह, मेरो आइडी के भयो के भयो, लक लगाए जस्तो बाटो, ऊ चाबी पनि लाछ, ताला पनि लाछ, के भएको यस्तो।
कहाँ खुसी छ
कसै कसैले थाहा पाउनु भएको छ भने यसो बताइदिनु होला। अब
साथीहरू। यिनको मोबाइलमा चाहिँ के समस्या आयो भने युट्युब च्यानल बन्द भएन। के भन्छ, एउटा ढोकामा लगाउने ताला, एउटा दराजमा लगाउने त्यस्तो चाबी होइन, लामो खालको त्यस्तो चाबी देखाएको छ साथीहरू। त्यो कसरी लक हो त्यो च्यानल आइडी केही देखाउँदैन।
अब आइडी पनि देखान, केही देखान, पुरै बन्द भए के हो भए यस्तो।
माथि के लेख्छ भने
म त कसम रुनु नहाँस्नु भएको।
जान्ने मान्छेले चाहिँ जानकारी दिनु होला है त, यसरी खुल्न सक्छ भनेर। मेरो भात भयो त होइन, मेरो होइन साथीहरू। म फेरि कति किलोको ढोक्रा होला यो
यो 50-60 केजीको
जम्मा? ए 50 रहेछ।
50 केजीको रहेछ, बुझ्नुभयो।
म त 100 केजीको होला भन्ने गर्को थियो त साथीहरू
100 केजीको भए तपाईँ मरिहाल्नुहुन्थ्यो।
है। साथीहरू यो नि यसरी मैले मल भर्छु बोक्छु। पहिला साल मैले डोका बिन्न पाएन, कामको काम छ साथीहरू। अन्त बाँस ल्याउन टाढो जानु पर्ने हुन्छ, त्यही भएर होइन बुढी बाँस ल्याउन टाढो जानुपर्छ। त्यही भएर साथीहरू गाह्रो छ। हो कि भनिदिउ त। ल साथीहरू, अब फेरि हेर्दै गर्नुहोस्, भारी बोकेर हामी जाँदैछौँ। ल साथीहरू, बुढीले चाहिँ अब बोक्न लाग्यो होइन यति बेला। डोको पनि गतिलो छैन साथीहरू, ढुङ्गा बोकी बोकी मैले टाचे टोचे पार्दैछु होइन बुढी। मैले ढुङ्गा बोकेँ होइन अस्ति न, एउटा डोका झन् फटालेर फालिदिएँ साथीहरू। अनि एउटा डोका चाहिँ ढुङ्गा बोकेर यस्तो भयो नि त। समातिदिन्छु है। ए बुढी मोटी नढल ल, बलगर भाइ हो है से सेबास। ल साथीहरू, अब बुढीले बोके, अब म बोक्छु है त।
यस्तो धोक्रा नुट्ने कोहीले मल बोक्छ अरे।
म त गाउँमा आएको मान्छे यस्तो हो, बोक्ने स्टाइल यस्तै छ।
बन्द गराइदिनु।
ल साथीहरू, हामी चाहिँ मल बोकेर हिँडिसक्यौँ। यति बेला यहाँदेखि हिँडिरहेको छौँ। बुढी चाहिँ अघि अघि हिँड्छन्, यहाँदेखि रोड रोटै जाँदैछन् नि ठ्याक्कै। यसरी हामी चाहिँ रोड रोड हिँड्छौँ साथीहरू। यसरी बोक्दैछु साथीहरू, हेर्नु त। आम्मामामा, मल त माछा क्या हो, 50 किलो जति नै छ हो साथीहरू। के गर्ने होइन, दोकामा बोक्न सजिलो त हुन्छ, तर दोका चाहिँ खासै छैन, ढोक्रामा बोक्नु पर्ने हुन्छ। यसरी बोक्दैछु साथीहरू, हेर्नु त। यसरी भारी बोकेर यात्रा हुँदैछ साथीहरू मेरो फाइनल्ली लुक्समा पारा। हुन्छ साथीहरू, हामीले चाहिँ बारीमा यसरी मल थुपार्छौँ है त। 1 2 3 4 थुप्रा यसरी हामी लाइन लाएर थुपार्छौँ होइन। आगो लगाइसकेको हो नि अस्ति, त्यही भएर चाहिँ देखिरहेको छ हल्का चाहिँ। अनि यहाँनिर चाहिँ हाम्रो बारीहरू हो यो पाता चाहिँ यहाँदेखि ऊ पारीसम्म थुपार्नु पर्ने हुन्छ साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ त्यो काला काला चाहिँ के हो, बाँदर हो कि गुना हो भनेर नसोच्नु होला। त्यो बाँदर गुना चाहिँ होइन है, त्यो चाहिँ हाम्रो मल बोकाइ हो। यसरी बोक्छन् साथीहरू लाइन लगाएर होइन। हाम्रो गाउँठाउँतिर यसरी बोक्ने गर्छन् है त, चलन चल्ती यसरी छ साथीहरू मल बोक्ने। अरूहरू तपाईँहरूले कस्तो कस्तो गरेर बोक्नुहुन्छ त्यो चाहिँ अब कमेन्टमा भन्नु होला।